यो गङ्गटाको औषधि चाहियो क्या साथीहरू मलाई अब।
यता चाहिँ भएको
ए त्यो डाला चाहिँ किन बचाउनु हौ?
कासेको बर्थडे गर्नु आँटेको। म चाहिँ जान्छु त।
अनि गाँपमा जानु परेन।
अँ, माग्नु चाहिँ गाँपमा जान्छ।
सु
जानिस्।
कति बाउको यस्तो लभ स्टोरी खोलौँ भने
ओइ,
ए ल म चाहिँ अब अस्ति हाम्रो पुरपार गरेको बारीतिर लागेँ, किनभने यहाँ चाहिँ गङ्गटाले खोलेर दुलै दुलो बनाएको छ अरे भनेको सुन्दैछु होइन। दुलै दुलो त होइन होला, एउटा दुलो जस्तो लागिरहेको छ। त्यो गङ्गटाले चाहिँ यो गङ्गटाको औषधि चाहियो क्या साथीहरू मलाई अब। गङ्गटाको औषधि भन्दाखेरि गङ्गटा फस्टिने औषधि होइन नि, गङ्गटालाई चाहिँ स्पोट किल हान्ने चाहिँ औषधि चाहियो क्या मलाई। यो यसलाई मैले अस्ति पनि थुनेर गएको त्यो दुलो फेरि पारेछ, खोलेछ, अनि त्यहाँबाट चाहिँ पानी जाँदैछ। अहिले सानो जान्छ, बिस्तारै बिस्तारै ठुलो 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 हुँदै भङ्गै बनाइन्छ क्या। त्यही भएर गङ्गटा मार्ने औषधि चाहिँ तपाईँहरूले मलाई भनिदिनु पऱ्यो क्या। मैले यसलाई कति मार्नु खोजेँ, पहिला फोरेट सोनेट हुन्थ्यो त्यसले मर्थ्यो, अहिले त्यो छैन। ल ए मेरो आमा चाहिँ अघि त्यहाँ पुग्नु भएछ, त्यहाँ पुगेर यता र उता हेर्दै हुनुहुन्छ। हजुर देख्नु भएन आमा? यो होमपाइपभित्र छ क्या पानी, उहाँबाट हो,
त्यहाँबाट चाहिँ कहाँ छिर्दैछ?
त्यहाँबाट यहाँ होमपाइपभित्र यस्तो खोर खनेको छ क्या त्यसले, कस्तो यस्तो खनेको छ क्या।
यताबाट यसरी?
अँ यस्तो लिएर होइन यहाँबाट यो दुलो छ नि,
र त त्यो दुलोबाट कहाँ पस्यो पानी?
त्यही त यो दुलोबाट यस्तो खनेर यताबाट कता लगेर त्यहाँ फेरि होमपाइपमै लिएको छ क्या यसले।
अँ होइन, होम पाइपदेखि कहाँ पानी जाँदैछ त? यहाँ त छैन त, यता आएको त।
यहाँ नजिक त छैन नि त, उता भित्र कहाँ छ क्या, कसरी लगेको लाग्नु भने। हेर्नु त यहाँ माटो पानी त यहाँ बगिरहेछ त नि, यसको मतलब यसले बिचमा लगिरहेछ क्या। यसलाई ठुलो उयो थाप्नुपर्छ होला हौ। हेर्नु त सब माटो जति यता बगाएछ त नि। ल साथीहरू हामीले हाम्रो होलीलाई व्यवस्था गरिसक्यौँ। गङ्गटा फाँक भइसक्यो, भित्रभित्रै मरिसक्यो।
पर तेरो गङ्गटा कहाँ छ?
हामीलाई लाग्छ जहाँसम्म लाग्छ त्यो गङ्गटा चाहिँ भित्रभित्रै सुली चेपिसकेको छ, त्यो निसासिएर मऱ्यो होला हामीले। किनभने त्यो निसासिएर मर्नुको कारण चाहिँ त्यहाँ हामीले माथिबाट पुरै त्यो ढकन लगाइदिएको छौँ क्या, ढुङ्गा लगाएर माटो लगाएर सबै लगाएर गरिदिएको छौँ कि। त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो गङ्गटा चाहिँ यतिखेर सास थुनेर क्या निसासिएर मरिसक्यो होला नि आमा।
तेरो गङ्गटा मऱ्यो होला।
अब कोटाउनु थाल्यो,
अहिले आफू पनि नगर्ने, अर्काले गरेको पनि।
किन चाहिँ कोटाउनु हौ आमा? यो डिलडिल चाहिँ बकेन रोकिदिउँ होला हौ ने, यस्तो लिएर क्या।
अँ त्यो बिरुवाहरू छ कि
तर अलिक अगाडि अलिक परै पो रोक्नुपर्छ, पछि बाटोको लेभल कहाँ भयो, निकै पर पो छ त बाटो त नि।
बाटो त झन्डै यता यहाँ आउँछ,
अनि
यहीँ आउँछ। यो
त्यतिमा आउँछ बाटोको उयो होइन। ल आज चाहिँ हामी आमा छोरा चाहिँ हाम्रो खेततिर यसो ह्यान्जो म्यान्जो गर्दैछौँ।
नाच्दैछौँ।
ऊ पकेनाको आमा दाना भचाइदिनु।
यता चाहिँ भएको
ए त्यो डाला चाहिँ किन बचाउनु हौ?
रिस उठ्यो
किन रिस उठ्यो?
यो। अनि के त अनि यत्रो को छेउमा यत्रो बसेको त अनि
ए बाबा त्यो घाँस हुन्छ नि त, अहिले मारेर के गर्नु, पछि घाँस हुँदैन, जे जस्तै भयो भने छोडिदिनु न त्यत्तिकै, जितोस् न जित्नु त नि, हो त्यत्तिकै छोडिदिनु न।
ऊ त्यसले जितिसक्यो। यहीँ टाँसाएर
अँ
यो पनि यो थिचिएर मर्छ क्या हो।
कुन कुन थिचेर
यो पानी जरा अब तलै थिचियो नि त, माथि आएको छ।
झन् फस्टिन्छ चाहिँ,
यिनीहरू चाहिँ राम्रो सब्जी रहेछ यिनीहरू। त्यो माथि रोप्यो नि, राम्रो छ नि, ट्र्याक्टरले लडाइदिइहाल्यो।
झन् फस्टिन्छ चाहिँ आमा यो। अब जरा पुरेको छ नि त मजाले।
आया
लु आ आमा, तपाईँको छोराको च्यानल अन भएको छ होइन?
त यो चाहिँ नयाँमा कि पुरानोमा गरेछस्?
अब नयाँमा लाउने हामी यसो गरौँ न ल, अब हामी मासु पकाएर खाउँ क्या।
कसो गरौँ घाम नाच्नु कहिले?
हुँदैन? छोरा नमस्ते आमा। अनि आज च्यानल छोराको च्यानल उयो भएकोमा, पुरानो च्यानल अन भएकोमा, अनब्लक भएकोमा मासु लिएर खाउँ न त अनि।
यो नानाले सायाको बर्थडेले उलुक उलुक भइरहेछ यहाँ।
ल साथीहरू, मेरो आमा चाहिँ साया भान्जीको बर्थडेले नै उलुक उलुक बनाएछ अरे, मासु नखाने अरे। म चाहिँ अब मासु लिएर यसो पकाइदिउँ कि भनेको।
पकाएर खाऊ न बाउ छोरा,
ए म त खाँदिनँ, अन्त म त्यत्तिकै भनेको त, म पनि इलिक इलिक भइरहेछ।
कुखुराको मासु लिएर खाऊ। बाउले खाएको छैन नि,
अहिले बाबुलाई चाहिँ लिएर पकाइदिनुपर्छ।
एक पावा ल्याइदियो भने पुग्छ।
कति अरे
नभेटिन्जेल उलुक उलुक भेटेपछि सुलुक भइहाल्छ।
भेटो भइसक्यो अरे सुलुक। अब यो के के खालको घाँस हौ, कस्तो मजा फस्टेको त
यो त अनि उयो जै ए के घाँस पो भन्छ यसलाई, उखु घाँस।
उखु घाँस।
यो के अरे दुना गाईहरूले रोप्छ नि त यो।
यस्तो यस्तो होइन। यो कुन आँप हो? यो रोपेको आँप कि नभए हो?
यो अठपरे आँप, अठपरे आँप देखेको छ कसैले?
कसरी कस्तो हुन्छ अठावरे आँप चाहिँ?
भनेपछि फलेपछि चिन्छ यो अठपरे हो।
ल यो चाहिँ यो बाख्रा घाँस होइन, यो कस्तो मजाले खान्छ नि बाख्राले,
ऊ बाख्रालाई ए घाँसमा पनि किरा परेछ।
कमिला
यिनीहरू चाहिँ मास्ने है यो घाँस चाहिँ।
होइन आमा, यो घाँस मासु उयो बाख्रालाई हुन्छ।
यो हो
यो बकेना कहाँबाट आयो? ए काटेको थियो
फेरि नकाट्नु, जरा आएछ। उयो एउटा सुकिरहेछ, त्यो निकालेर फ्याँक्नु पर्ने।
जराबाट।
यतातिर उयो बाख्राको घाँस रोप्नुपर्छ हौ।
ल साथी, हाम्रो उयसमा अम्लिसो पनि छ झ्याप्पै, अम्लिसोहरू पनि। अबै देमा रामजी देमा आउनुभएको।
च्याउ खोज्नु आयो होला नि देमा।
यो हाम्रो चाहिँ यो अम्लिसोहरू साथी, यो अम्लिसो मधेसमा त्यति हुँदैन भन्छ, तर कति मजाले हुन्छ।
यो कति राम्रो बकेन थियो त बिगारिदिइहाल्यो।
यो केही हुँदैन आमा।
ए
ए ठेल्ने लु, ठेलिदिनु। ए छ अझै छिटो न, अलिकति माथिसम्म जान्छ कि
मेरो ढाँडै दुख्छ।
यस्तो नि। अब डोज अस्ति नै उयोले जेसिबीले ठेलिसकेको छ त, त्यो बाँच्छ नि, यो मर्दैन नि आमा। यो त
मर्दा मर्दैन त पिल्साइहाल्यो, त्यसलाई रोग लाग्यो नि अब।
पिल्सेको केही पनि हुँदैन त अलिअलि। ल साथीहरू, यो चाहिँ सबै बकेना हो। बकेनाहरू चाहिँ हाम्रो ठाउँमा चाहिँ एकदम मजाले हुन्छ। कतिपय ठाउँमा त बकेनै हुँदैन भन्छ। यता तल कता तलतिर हाम्रो दाईहरू हुनुहुन्छ, उहाँले चाहिँ लगेर चाहिँ कति रोप्नुहुन्छ र पनि बकेनै हुँदैन अरे त्यो ठाउँमा चाहिँ। तर यहाँ चाहिँ बकेनादेखि अम्लिसो सबै होइन हौ, तल दाईहरूकोतिर क्या, उर्लादेखि तलतिर।
तल तल नामै
अनि अर्को कुरा के भने साथीहरू,
यो आलु पनि थप्नु पऱ्यो पानीले बनाइ।
हाम्रो च्यानल चाहिँ अबदेखि चाहिँ हामीले दुई टाइममा, सायद हामी दुई टाइममै पोस्ट गर्छौँ होला भिडियो होइन। भएछ भने यो च्यानलमा हामी फर्स्टको च्यानलमा मोस्ट प्रायोरिटी दिन्छौँ, किनभने मैले कमेन्ट्सहरू धेरै पढेँ, फर्स्टको च्यानलमै लाउनु, फर्स्टको च्यानलमै पोस्ट गर्नु भनेर सबैले भन्नुभयो। त्यो अनुसार हामी फर्स्टको च्यानलमा जान्छौँ, तर सेकेन्डको च्यानललाई पनि हामी कन्टिन्युटी दिन्छौँ नै। तर यस्तो अब भ्याइएला नभ्याइएला होइन, जति भ्याएछ भने टाइमले भ्याएछ भने चाहिँ हामी सेकेन्डलाई पनि फोकस गर्छौँ, सेकेन्डलाई पनि कन्टिन्युटी दिइरहेको छौँ। ओके साथीहरू, किप वाचिङ। के अरे आमा?
प्रकाशको बर्थडे गर्नु आँटेको, यहाँ गर्नुपर्छ होला भनेर बसेको हेर्नुलाई। अलिक घिनलाग्दो टाउको खाने काम त्यहाँ नगरी बस है। रिसै उठ्छ। ए जिस्की बस्छ नि, हेरेर हुँ गरिबस्छ।
यतो झार नउखाल्नु न हौ, घाँस हुन्छ।
यो हौ सिरो।
अन्त त्यसले त रोक्छ त, उयो माटोहरू बग्नु दिँदैन आमा। हेर्नु न फेरि भनेको सुन्दैन। नउखाल्नु न।
ल त्यसो भने
ल त्यसो भने ल्याम्मै बसिदियो त फेरि। एउटा कुरा, एउटा क्वेसन सोध्छु ल मामा तपाईँलाई। लामा, यो के अब छोराले बुहारी ल्याओस्?
ल्याओस् कि नले मलाई नसुना। अब
अनि यसो एउटा क्वेसन आमा, भगाएर ल्याउनु कि मागेर ल्याउनु?
भगाएरै ल्याउँछ भने मगाएरै ल्याउँछ भने
अनि माग्नु जानुपर्छ जस्तो लाग्छ अब।
भइगयो त। अनि के कुरा सोध्नु त अनि माग्नै जान्छस् कि
आमा रेडी? आमा सम्झिनीसँग हो हामी त तपाईँको बारीमा फुल फुलेछ
भमरा भएर आयौँ पो भन्नु।
टिप्नु पो आइपुग्यौँ भन्दै त रेडी हो?
ए ढटार लगाएर खेदायो भने फेरि
कसले?
म चाहिँ जान्छु त।
अनि गाँपमा जानु परेन,
अँ माग्नु चाहिँ गाँपमा जान्छ,
गाँपमाले ढोग्नु पर्यो, सम्धिनीले ढोग्नु पर्यो।
जान्छ सम्झिनेहरू त अन्तिममा पो हुन्छन्।
ए सम्धिनीहरू सबै अन्तिममा हो।
अँ
सेट 32 वर्ष पुगिसक्दा पनि रीतिथितिहरू नआउने रहेछ हामीलाई। स्विट 16 तर डबलमा छौँ है अहिले चाहिँ हामी। आए हामी अरे म किन मेरो आमा कस्तो उदास भएर बसिरहेको छ त? आमा?
म हावा चल्यो मिठो सरर, अनि म हावामाथि जाँदैछु क्या माथि।
हावासँगै जाँदै हुनुहुन्छ?
अँ यसरी बसेर उडाएर ऊ माथि लगेर फेरि यता ल्याइदिए पनि हुन्थ्यो।
कहाँनिर पुग्नुभयो?
बिहे गर्ने अरे यो कार्तिकमा पो अरे। कार्तिकमा बिहे गर्छ कसैले? कुकुरले पो गर त, मान्छेले कार्तिकमा बिहे गर्छ?
अनि मेरो बिहेको लागि त प्या प्या गर्ने कराउने त बोकेर आएको।
अँ
ल्या बोकाको मासु चाहिँ कसले दिन्छ हौ फेरि बिहेमा चाहिँ?
बोकाको मासु, बोकाको मासु खानु पायो भने पुर्लो पुर्लो पल्टिँदै आउँदै खान्छ।
मान्छेहरू कसरी गनाउँछ नि।
अँ खाँदैन त
अनि
गनायो भने झन् मिठो हुन्छ भन्दै खान्छ त।
आमा यहाँ देखाउनु त एकचोटि,
पहिले स्कुल जान्थ्यौँ, यो सिरुफुल, यो सिरुफुल कति टिप्थ्यौँ।
यसरी पक्रिनु त, पक्रिनु न।
अनि त्यो मुमाको आमालाई ल्याइदिन्थ्यौँ क्या।
को मुमाको आमा?
मुमाको आमाहरू देखेको अनि माथि गल्ती फुपाकोमा बस्थ्यो होला त पहिला।
ए हाम्रो मुमाको आमा, हाम्रो मुमाको आमा।
अँ यस्तो कुप्रो थियो यस्तो। अँ
ए हो र?
यस्तो कुप्रो थियो। अनि यस्तो यति यति ल्याइदिन्थ्यौँ। किताब चाहिँ सर्ट बाँधो यहाँ पछाडि घाममा मुमाको आमा हो, आमा बुढी सासू।
होइन यहाँ हाम्रो मुमाको आमा, तपाईँको सासूको आमा। ए त्यतिखेरदेखि
अनि टिपेको टिपेकै टिपेको टिपेको गर्थ्यो। अनि यति यति ल्याइदिन्थ्यो। अनि कहिले के अरे सातु, सातु र त्यो सखरमा डल्लो पारेको हुँदो रहेछ, यस्तो डल्लो डल्लो डल्लो। अनि हो त्यो दिन्थ्यो एउटा एउटा। कहिले कहिले त धुपको खोल, धुपको खोल दिन्छ खेलाउनु नि।
अनि धुपको खोल चाहिँ के गर्नु नि?
अनि यति यति ल्याउँथ्यौँ टिपेर अनि दिन्थ्यो। मुमा बुढी मुमाले कहिले सातुको डल्ला दिन्थ्यो, कहिले धुपको खोल दिन्थ्यो। खुसी हुन्थ्यौँ केटाकेटीमा।
त्यतिखेर नातिलाई देखिसकेको थियो कि थियो
को
होइन? मुमाको ए तपाईँको सासु आमाको आमा भनेपछि अनि नाति परेन?
के को देख्छ, हामी त केटाकेटी थियौँ सानो सानो।
ए ए तर लास्टमा उसैको नातिनी बुहारी हुनु लेखेको रहेछ नि।
त्यही त।
नातिनी बुहारी। अनि नातिनी बुहारी हुनु लेखेको थिएछ त। अनि त्यतिखेर त अनि त्यो धुपको उयोहरू नदिए त्यतिकै फ्रीमा दिनु पर्दैन
यो के अरे आरालको छोरी जेठी कहाँ छ होला त्यो?
आमा? कतिपय त अनि उयो यस्तोहरू सिरो फ्रीमै दिनुपर्छ नि त मुमा। अनि
अनि त्यो धुपको खोल दिनु र सातुको डल्ला दिनु पैसामा लगेको हो र हामीहरूले। कताको घेम्पे
तल्लोबाट छिरो होला घेम्पे। अनि पछि अनि हाम्रो बाउलाई चाहिँ कहाँ भेट्नुभयो?
कहाँ भेटेन? बजारमा।
ल बजारमै ल परेको
अँ
ननारी भन्दा के किन्थ्यो बाउले बजारमा?
किनिदियो नि त, सबै किनिदियो भनेको।
बजारमा भएको जति सबै किन्थ्यो। म चाहिँ पत्याउँदिनँ जान्थ्यो हाम्रो बाउले के किन्थ्यो भनेर। अब यहाँ पक्रिनु त यसरी यसरी पक्रिनु त, यहाँ पक्रिनु एकचोटि, यसरी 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 टिप्ने,
किन ए मेरो हातको उयो बसिरहेको
यसरी होइन, हेर्नु ल, हेर्नु कति उँचो सु देख्नुभयो?
जानिस्।
ओ ए कला हो, त्यसो पनि खेल्नुभयो तपाईँले सानोमा?
हो रहेछ तेरो कोला
सानोमा खेल्नुभयो यस्तो?
खेल्छ त्यस्तो।
खेल्नु भएन?
तिमीहरू जस्तो फ्री थियो र काम मात्रै गर्नुपर्छ, खेल्नु त उही
अनि आमा एउटा क्वेसन क्या,
भाइ बहिनी चारजना खेल्नु पाइन्छ। भात पकाउने बेला भयो भने कति माना भात पकाउनु हो आमा भन्थ्यो अरे बाबु देशमा नानाहरूले भन्दा। अनि तरकारी पकाउने बेला के को तरकारी पकाउनु हो भन्थ्यो अरे आमा, कहाँ बारीमा हुन्थ्यो होला भन्थ्यो होला नि,
अनि मुवा चाहिँ के भन्नु, पढाउनु हुन्थ्यो?
कराउँथ्यो होला नि। खै देशमा नानाहरू त्यसो भन्छ, मलाई त थाहै छैन।
ठिक छ ठिक छ। ल साथीहरू, यहाँ चाहिँ सानो सानो हाम्रो आमाको बचपनहरू पनि सानो सानो उयो गर्दै हुनुहुन्छ मेरो आमाले। अनि आमा तपाईँलाई एउटा क्वेसन के, अनि बाउसँग चाहिँ कति बाउको यस्तो लभ स्टोरी खोलौँ भनेको नहोला, मिसन पुरा नहोला जस्तो छ साथीहरू। होइन, यस्तो हुन्छ नि त, एउटा कहाँ भेटेर कति महिनामा लभ परेर बिहे गरेको त्यस्तो हुन्छ नि त आमा। अब जस्तै अब अहिले तपाईँको अब बुहारी आउँछ पछि होइन, दुईवटा बुहारी
तिमीहरू जस्तो 10 वर्षसम्म बोलिराखेको हो र
कति कति एक महिनै कति लभ परेको अरे बाबामा?
आज रिस उठाउँदैछ यसले मलाई।
होइन हौ, अनि यस्तो लभ स्टोरी भन्नु कुन चाहिँ ठुलो कुरो हो? अनि सबले दुनियाँको नभएको हो र लभ स्टोरी, सबैको भएकै हो त अनि।
खै थाहा छैन मलाई लभ भनेको के हो,
अन्त होइन, लभ भनेको अनि अङ्ग्रेजीमा लभ हो, नेपालीमा माया हो क्या, माया माया।
खोइ थाहा छैन मलाई।
कति कति महिना चाहिँ मायामा फस्नुभयो त नि?
1 वर्ष, 2 वर्ष, 4 वर्ष, 8 वर्ष।
आम्मामामा, त्यत्रो 2-2 वर्ष लभ परेको बाउसँग
अनि
ले, अनि हामीलाई थाहै भएन त। त्यत्रो ए मारे ए मारे मारे, ऐसा मत करो, ये ढुङ्गा फ्याँक दो माताश्री, ढुङ्गा फ्याँक दो।
झन् सुँगुर चारोहरू गर भनेको त
गर्छु त नि म गएर भन्दैछु त नि, हिँड्नु अब तपाईँ चाहिँ त्यो झार्न उखाल्नु न। ए आमा, माटो बोक्नुबाट यसले बचाउँछ भन्छ, कस्तो केही हुँदैन, यत्तिकैमा फैलियो घाँस हुन्छ पछि बाख्राहरूलाई।
पिरो खुवाइदिन्छ, खान्छ त्यसलाई बाख्राले घाँस।
यहाँ लिएर चराइदिएपछि किन खाँदैन सुँगुरहरूलाई, उयो होला हुन्छ। यहाँ हान्दै यहाँबाट सबै बगेर झर्दैछ, कमसेकम यो यसले रोक्छ क्या, यसको झारले, यसको जराले कम्ती दह्रो हुन्छ। त्यति भएकोमा हेर्नु, यहाँ हेर्नु, यहीँबाट छुट्टिन्छ त, यहाँ हेर्नु है आमा, यति भएकोमा हेर्नु र यतिमा हेर्नु कति बगेको छ।
पानी उता पस।
सोल्टी मान्छेभन्दा भुँडी अगाडि अगाडि हिँडिरहेछ त नि।
अब के गर्नु त उसको भोलि
जति नै म्याराथन गऱ्यो भने, जति कम्पिटिसनमा रनिङ कम्पिटिसन हान्यो भने पहिला सकिन पुगेन, भुँडी पुगिरहेको हुन्छ क्या अगाडि चाहिँ।
जे भए पनि अगाडि हुनु पर्यो नि त।
हेर न भुँडी, भ्रष्टाचारीको पनि यति साह्रो हुँदैन। ठुलो आमा जाउँ जाउँ, अन्त जाउँ न, तपाईँ बस्नु मात्रै, म चारो काट्छु, चारो दिन्छु, बाख्रालाई घाँस काट, बाख्रालाई घाँस त यिनीहरू दिउँ होला आमा, यो छिपिसक्यो यिनीहरू, यो यिनीहरू यहाँ
हिँड्न हिँड्नु म। यो मकै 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 निकाल्नुपर्छ। छिपियोस् भोलि चाहिँ हुँदैन, यो मकै घाँस दिनुपर्छ अहिले।
पछि दिनु।
यतातिर साह्रो भारी भयो हौ, नानाको भैँसी चर्दैन होला।
त भैँसीले त यो सबै हानिदिइहाल्छ नि फेरि। सुटमिरोहरू जागेछ नि यहाँनिर नि, कत्रो कत्रो दुइटा भइसक्यो त, बकेन कस्तो राम्रो आएछ। फाइनली चिया मेरो आमालाई चिया। तर यो चाहिँ भनेको एउटा ग्यास्ट्रिक बढाउने उयो मात्रै हो है साथीहरू, नखानु भनेर सुन्दैन, चिया ग्यास्ट्रिक बढ्छ।
ए आमा हौ, कत्रो चिया कत्रो
मजाले उमाल्दैन नयाँ ढ्याक्क।
उयो चिउरा र त उयो पनि ल्याइदेऊ न।
ए फुरन्दाना निम्की, ए कहाँ बस्छ हौ?
अहिले झोलामा छ
यहाँ छ निम्की हो।
Yes, it is. This is nimki and this is plate. Okay, thata. Okay, nai thata. तिम्रो माया शीतल जुन झैँ आमा। चिउरा लगाइदिनु कि फुरन्दाना लगाइदिउँ आमा? फुरन्दाना राम्रो होइन र? Yes, it is. Breakfast for my mother.
त खाँदैन? चिउरा नहाल्ने।
फादरको ब्रेकफास्ट सिनिक चिल्लैराम। मदरको ब्रेकफास्ट now starting.
त नखाएको?
ए सब्जी के खाने हौ?
सब्जी जति छ बारीभरि।
के छ लु बारीभरि चाहिँ लु, जे जति चाहिँ के छ तपाईँको बारीभरि त्यस्तो लु भन त।
आफ्नो नभए पनि अर्काकोमा खान्छ।
हँ?
अर्काकोमा।
अर्काको। अब फर्सीको मुन्डा छ भने बेलामा पानी परेन फर्सी सुक्खा उम्रिँदा पनि उम्रिएन। के छ नि त, मकैको पात, मकैको घुवा, मकैको झुसहरू मात्रै छ, लट्टे छ एउटा।
मकै लुङ्गा खान्छौँ।
मकैको जुङ्गा चाहिँ के भन्दै खानु भने?
राम्रो त नि।
हँ?
मकैको लुङ्गा।
कसले भनेको?
अब टिभीतिर युट्युबमा देखाउन त।
अब मकैको जुङ्गाको सब्जी खानु?
के हो त्यो खान्छ कि के खुवाउँछ दिन्छ त?
त्यो त कलिलो हो त, उयोतिर पनि पकाएर लाउँछ नि होइन? कलिलो त।
काटेर।
चमेले है, चमेले ओइ, चमेले ओइ। ल अब बाउ आमा सबैलाई खाजा भइसक्यो। अब हाम्रो चमेलीले पनि खाजा खान्छ। चमेलीले खाजा म डेटी लगाइदिन्छु ल चमेली। ओइ है ल, यो चाहिँ हाम्रो चमेलीको खाजा खाइदेऊ ब्रेकफास्ट। ब्रेकफास्ट खाऊ, ब्रेकफास्ट, ब्रेकफास्ट, ब्रेकफास्ट। क्या मजाले खाइदिन्छ त्यसरी हाम्रो चमेलीले ब्रेकफास्ट चिउरा। तर यसले निस्तै किन दिनुभएको, फुकै किन दिनुभएको भन्नुहुन्छ होला, तर यसले पानीसँग दियो भने चाहिँ खाँदैन फेरि, भिजाएर दियो भने चाहिँ खाएन, बरु निस्तै सुखाइ मजाले खाइदिन्छ।